राधे राधे। आदरणीय सज्जनवृन्द, यहाँहरू सबैलाई राधे राधेको अभिवादन व्यक्त गर्दछु। र हिजो हामीले भगवान सुदामाले लगेको कनिका जो सबै प्राणीहरूले र स्वयं भगवान देवकी नन्दन ठाकुरजीले समेत बाँडेर खानुभएको कुरा यहाँहरूलाई बताएँ। अब केही बेरपछि कथा आरम्भ हुन गइरहेको छ। त्यसमध्ये भगवानलाई सम्झना स्वरूप गर्नुपर्ने भएको कारणले गर्दा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पथं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। परब्रह्म परमेश्वर रिद्धि सिद्धिका स्वामी, रिद्धि सिद्धिका मालिक प्रभु सिद्धिविनायकलाई सम्झना स्वरूप गर्दै अब म कथा आरम्भ गर्न गइरहेको छु। हिजो जुन सुदामाको कनिकाको पोको सबैजनाले बाँडेर खाएको कुरा यहाँहरूलाई हिजो बताइसकेँ। अब चाहिँ अर्को कथा सुरु हुन लागिरहेको छ। आदरणीय भन्दैछु म। अब त्यतिखेरको अवस्थामा भगवान भनेको हो सबै कुरा बुझ्ने, भावमा बस्ने, मनको जो भाव छ त्यो भाव छिट्टै बुझिहाल्नुहुन्छ। र मैले बारम्बार भन्दै पनि आएको छु, उस परमात्मा परमेश्वर जसले प्रेम भावमा चाहिँ पुरा विश्वास गर्दछ। आदरणीय भक्त सज्जनवृन्द, अब यति भनेपछि अब के गर्नु त? अब सुदामाको चाहिँ त ऋण तिर्नु पर्यो, खानुभयो सबैले। मैले बारम्बार भन्दै पनि आएको छु आदरणीय सज्जनवृन्द, भगवान कहिले पनि ऋणी हुनुहुन्न। जस्तो तपाईँ हामी सदा सर्वदा भगवानको आराधना गर्छौँ, जप गर्छौँ, तप गर्छौँ, आराधना गर्छौँ, त्यो कहिले पनि नाश हुँदैन। जस्तो हामी भगवानको अगाडि राम राम भनेर जुन भन्छौँ, त्यसका कण कण पल पल सबै कुराहरू चाहिँ नोटेड हुन्छ। असल मित्र भेट्नु, जहाँसुकै जानुहोस् तपाईँ, जुनसुकै अवस्थामा जानुहोस्, त्यस समयमा त्यसमा पहिले नै प्रिप्लान्टहरू भएर आउँदछ। अहिले भएको प्रिप्लान्ट होइन त्यो। तपाईँले गरेका पुरा पहिला अघिल्लो जन्ममा गरेको जुन कर्म छ त्यो कर्मले तपाईँलाई प्रेरित गर्दछ। सबैसँग भेट्नु, तपाईँको चाहिँ त्यहाँ प्रशंसा आउनु, यो सबै त के त भनेदेखि तपाईँको पूर्वजन्ममा गरेको संस्कारको चाहिँ काम हो। आदरणीय श्रोताहरू, अब चाहिँ विश्वकर्मालाई भगवानले सम्झिनुभयो। सम्झिने हुने बित्तिकै विश्वकर्मा उपस्थित हुनुभयो। शिल्पी विश्वकर्मा, जसले निर्माण सम्बन्धी कार्य गर्नुहुन्छ, निर्माण गरिदिनुका लागि भगवान विश्वकर्मा अगाडि जगतपति भगवान श्रीकृष्णको सामुन्ने उभिनुभयो। उभिँदा हात जोडेर भन्न थाल्नुभयो, प्रभु मलाई किन चाहिँ आराधना गर्नुभयो, के कामले चाहिँ सम्झिनुभयो भन्दाखेरि, जाऊ तिमी सुदामा नगर जाऊ, त्यहाँ एउटा राम्रो चाहिँ सुदामाको घर निर्माण गरिदेऊ भनेर अराउनु भयो। अब भगवान त्रैलोक्यनाथले अराएपछि नगर्ने कुरै आउँदैन, जानु। विश्वकर्मा त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि सुदामाको घर पुग्नुभयो र बाहिरबाट बोलाउनु भयो। वसुन्धरा आइन्, कसलाई खोज्नुभयो थियो, के भयो, के कामले पाल्नुभयो भनेर पानी सानी खुवाएर अब विश्वकर्मालाई पनि लाग्यो यिनी त साह्रै गरिब रहेछन् भन्ने महसुस भयो। अब मलाई भगवान द्वारिकाधीशले सुदामाको घर निर्माण गर्न पठाउनु भएको कारणले गर्दाखेरि म यहाँ उपस्थित भएको छु देवी, त्यस कारणले म यो घर बनाउन चाहन्छु भन्दा वसुन्धराले के भन्नुभयो त भन्दाखेरि, हे भगवान, म त आजसम्म अर्काको घरमा आश्रित भए, त्यहाँबाट ल्याएको, मागेर ल्याएको जुन अन्न म ग्रहण गर्दथेँ, आज मैले यत्रो महल यहाँ ठडाउँदाखेरि छिमेकीको महल ठडिएन भने मलाई के मजा आउँछ? मलाई मजा आउँदैन, किनभने मैले यो गुण चाहिँ बिर्सिनु हुँदैन। आदरणीय सज्जनवृन्द, म के भन्छु भनेदेखि जीवनमा दुईटा कुरा कहिले नबिर्सिनु। एउटा धर्मलाई कहिले नबिर्सिनु, अर्को कुरा कसैले लगाएको गुण छ भने त्यो गुणको कदर गर्नु। त्यो गुण कहिले पनि दुःखमा पर्दाखेरि जुन लगाएको गुण हुन्छ त्यो गुण ठुलो महान हुन्छ, त्यसमा बिर्सिनु हुँदैन, बडो ठुलो पाप लाग्छ, पछि पश्चाताप हुन्छ। पश्चाताप भएर के गर्ने जब सिद्धिसकेपछि। त्यस कारणले जुन गुण छ त्यो गुणलाई चाहिँ कहिले मनुष्यले बिर्सिनु हुँदैन। आज छ भनेर घमण्डी पनि गर्नु हुँदैन, भोलि नहुन पनि सक्छ। त्यस कारणले गर्दा अनि त्यतिखेर विश्वकर्माजीलाई अत्यन्त चाहिँ गाह्रो पर्न जान्छ, त्यहीँबाट आराधना गर्नुहुन्छ भगवान भूत भविष्य वर्तमान तिनैका ज्ञाता भएका प्रभुलाई चाहिँ मनको भाव जुन छ त्यो भाव बुझ्नलाई कुनै पनि बेर लागेन र मनकै भावबाट त्यहाँ के गरिदिनु भयो त भनेदेखि वसुन्धराले जुन भनेकी छिन् त्यो एकदम 100% ठिक हो, त्यसकारण त्यसैलाई उनले जे भन्छन् त्यसै गर्नुहोस् भनेर भगवानबाट आज्ञा भयो। आदरणीय सज्जनवृन्द, म के भन्छु भनेदेखि हुन त यस उसमा मै खाउँ मै लाउँ सुख सलाइमा मौज म गरौँ भन्ने मान्छेहरू धेरै छन्। आफ्नो मात्रै स्वार्थ सिद्धि होस्, आफू मात्रै राम्रो हुन्, आफू मात्रै राम्रो होस्, सबै कुरा आफूलाई मात्रै होस्, तर अरूलाई चाहिँ राम्रो नहोस्, अरू चाहिँ तडपेरै मरेको चाहिँ हेर्ने मान्छेहरू पनि, रमाउने मान्छेहरू पनि यो पृथ्वीमा नभएका होइनन्, धेरै त्यस्ता छन्। त्यस कारणले त्यसबेला वसुन्धराले चाहिँ जुन देखाइन् त्यो चाहिँ एउटा उनलाई उनको जुन भावमा त्यो महानताका साथ लिन सकिन्छ। किनभने पहिला अर्काको बनेर आफ्नो बनाउनु भनेपछि ईश्वर त्यसैमा गदगद गदगद भएर खुसी हुनुहुन्छ। आदरणीय सज्जनहरू, त्यत्रो त्याग तपस्या देखाएकोमा भगवान गदगद भएर प्रसन्न हुनुभयो। अब सबै सुदामा को महल ठुलो सजियो, छिमेकीहरू पनि त्यही अनुसार, जस्तो सुदामाले त्यत्रो चाहिँ कष्ट झेलेका थिए, घर पनि त्यसै किसिमको दरबार भयो। अरूलाई चाहिँ त्यसभन्दा मुनि मुनि त्यही अनुसार जसको जस्तो कर्म थियो, जस्तो जस्तो ऊ थियो, त्यही अनुसारको विश्वकर्माले घर निर्माण गरिदिनु भयो र त्यहाँ सुदामा नगरी भन्ने एउटा नाउँ राखियो। त्यो धेरै प्रसिद्ध छ। अनि त्यसपछि कुरा के भनेदेखि अब वसुन्धरा चाहिँ चक्रधर पनि त्यहाँ आइपुगे। चक्रधरको पनि घरहरू निर्माण भयो। अब वसुन्धराले के भन्न लागिन् भनेदेखि म यहाँ बस्दिनँ, किनभनेदेखि मलाई श्रीमानले जहाँ पहिला छोड्नु भएको थियो त्यहीँ पुर्याइदिनुहोस् भनेर भन्दाखेरि कृष्णको मन्दिरमा पुर्याएर त्यहाँ राखिदिए। त्यहाँ बसिन्, भगवानको सेवा गरेर बसिन्। भगवानको सेवा गरेर बसेकी थिइन्। अनि यता सुदामा चाहिँ अब जाने बेला भयो। अब माता लक्ष्मी रुक्मिणी भनौँ, उहाँले भन्नुभयो, हे प्रभु खै त सुदामालाई केही दिनु भएन त भन्दाखेरि होइन ठिकै छ, समयले देखाउँछ भनेर भन्नुभयो। अब भगवानको कुरा कसले बुझ्न सक्ने। त्यसपछि चाहिँ अब गएर भगवान चाहिँ एउटा सारथीको रूपमा, त्यही पनि म हिँडेर जान्छु भनेर कड गर्न लागे। बाउ हिँडेर म जान्छु, कृष्ण किन दुःख गरेको भने त्यही पनि गोरु गाडा समेत राखेर, त्यतिखेर साधनै त्यही थियो है, अनि राखेर चाहिँ त्यो मन्दिरसम्म चाहिँ पुर्याइदिनु भयो। र आफू चाहिँ अब यता लक्ष्मीलाई पनि पठाउनु भएको थियो, रुक्मिणीलाई। अब त्यो मन्दिर आउनुभन्दा पहिले माता रुक्मिणी लक्ष्मीको स्वरूप भएर त्यहाँ पुग्नुहुन्छ र चाहिँ वसुन्धरालाई चाहिँ तिनवटा वरदान प्रदान गर्नुहुन्छ। त्यहाँ पाइला पनि आफूले चाहिँ कहिले पनि ऊ नहोस् भनेर पाइलाको पनि त्यहाँ छाप छोड्नुहुन्छ र तिमी जहिले पनि यौवन अवस्थामा रहेस् र पतिको सेवा गर्ने तिम्रो ऊ होस् र सधैँ हाँसी खुसी रहनु। आइमाईको तिनवटा लक्षण चाहिँ यो महान लक्षण हुन्। ओ आदरणीय सज्जनवृन्द, जो स्त्री घरमा अत्यन्त क्रोध स्वभाव हुन्छ, 24 घन्टा कराइरहने, गणाइ गई घाइ घाइ गर्ने हुन्छ, त्यो घरमा लक्ष्मी टिक्दैन। सुमधुर सम्बन्ध भन्छ, सुमधुर सम्बन्ध जहाँ छैन त्यहाँ लक्ष्मी टिक्दैनन्। र ती आइमा ती स्त्रीले चाहिँ आफ्नो पुरुषको चाहिँ सेवा शुश्रूषा गर्नु नै लक्ष्मी खुसी हुने हो। र अब अहिले यो कलिकालमा त त्यो सम्भव त छैन होला, तर प्रायः जसो गर्छन् हिन्दू नारीहरूले, अहिले गरेकै देखिन्छ। त्यो पनि धेरै कम हुँदैछ अहिले। अनि माता लक्ष्मीले चाहिँ त्यहाँबाट बहुत अब माता लक्ष्मी नै घरमा प्रवेश गरिसके शक्ति सिद्धि भयो नि, अरू के हुनुपर्छ र, सबै घर सरिसो सुवर्णले चाहिँ भरिभराउ भयो। अब म यहाँ बस्दिनँ भनेर चाहिँ अब कृष्ण मन्दिरमा गएर बसिन्। अब पहिला बुढी चाउरी परेको काहीँ नभएको मान्छे अब अहिले अप्सराभन्दा पनि राम्रो देखे। अब सुदामालाई भगवान्ले त्यहाँ छोडेपछि ल मेरो लक्ष्मी माइत जहाँ गएकी छिन्, अब म चाहिँ तिमीलाई यहीँसम्म पुऱ्याएर म फर्किन्छु भनेर चाहिँ भगवान् त्यहाँबाट अन्तर्धान हुनुभयो। गाडागुडा पनि त्यसै अन्तर्धान भयो। र चाहिँ त्यहाँबाट अब यसो हत्तर पत्तर पाउ धुन आउँदा मन्दिरबाट यो को केटी आएछ भनेर हत्तर पत्तर चाहिँ पाउ चाहिँ त्यहाँबाट त्यो खुट त्यो पाउ छ, पाउ हत्तर पत्तर झिके परस्त्री वा हो कि के हो, आफ्नो श्रीमतीलाई उसले चिनेनन्। यति राम्रो सुसज्जित गहना सनाले झकी झकाउ भएकी श्रीमती देख्दाखेरि उनले चिन्नै सकेन।
अब कसरी चिन्नु, पहिला गरिब हालतमा छोडेर गएको श्रीमती अहिले आउँदा त राम्रै चाहिँ स्वरूपै लक्ष्मी स्वरूप भएर बसेकी रहेछ। अनि प्रभु म श्रीमान, म चाहिँ पतिदेव, म चाहिँ त्यही चाहिँ वसुन्धरा हुँ, हजुरले चिन्नु भएन भन्दाखेरि अनि झलास्स हुन्छन् सुदामा। भगवानको गुणगान कीर्तन गर्दछन् र भोलिपल्ट सूर्यको उदय भएपछि आफ्नो नित्य कर्म सकेर उनीहरू आफ्नो घरतिर लाग्दछन्। अब धेरै गएर त्यहाँ सुदामाको घरमा भिड लाग्न थाल्दछ। अब त्यहाँ गएर लक्ष्मीका जुन पाइला छन् सबैले ती दर्शन गर्न लागे, चक्रधरले पनि दर्शन गर्न लागे। सबैले चाहिँ भगवानको चाहिँ सबैले कुराहरू फिज्यो। फिजेपछि 24 घन्टा रक्सीमा मातेर बस्ने जुन राजाको घरमा पनि खबर पुग्यो, ओहो हजुर सरकार, यो त सुदामा नगर भनेर हाम्रो राज्यभन्दा पनि राम्रो भएर बनेछ त्यहाँ त भन्दाखेरि, हो यो कसरी भयो, के भयो? र वृन्दापुरी राजाले चाहिँ सोधनी भयो, यो के भयो, कसरी यस्तो भयो भनेर रातारात यसरी कसरी बदल्यो भन्ने कुराहरूको खोजीनीति हुन थाल्यो। यो कथा आजलाई यतिमै विसर्जन गर्दछु। र साथै त्यसपछि सुदामा आनन्दले चाहिँ त्यसमा रहन थाले र वसुन्धरा आफ्ना परिवारका साथ अत्यन्त खुसी। जुन भाव पहिले थियो गरिबीको, दरिद्रताको जुन रेखा थियो, त्यो रेखा त्यो पराकाष्ठ थियो, त्यो अत्यन्त भयावह थियो। भोको पेटले नाङ्गो आकाश हेरेर चाहिँ मासतिर रुनु पर्दथ्यो। त्यो सबै चाहिँ हटेर दरिद्रता हटेर जाने गएकोले चाहिँ उनीहरू आनन्द भगवानको कीर्तन गरेर बस्न लागे। उता राजाको उसमा खबर पुग्यो, कसरी यस्तो भयो भन्ने कुराहरू चाहिँ सिपाहीहरूले चाहिँ त्यहाँ गएर सुनाउन भए। यो कुरा अब भोलिको अर्को छैटौँ भागमा म हजुर समक्ष भन्ने नै छु। आजलाई यति राजासम्मकोमा खबर पुग्छ। यो रातारात यसरी सुदामा नगर भन्ने यसरी रह्यो, यो सुवर्ण चाहिँ के अरे शशि सजाउ भएको यो चाहिँ नगर कसरी यस्तो भयो भने राजा अचम्म परेका थिए। त्यसकारण यो कुराहरू भोलि म आज छैटौँ भागमा वर्णन गर्नेछु। आदरणीय सज्जनहरू, यति भन्दै म आफ्ना दुई शब्द यहीँ रोक्दछु। र साथै 2082 साल नयाँ वर्ष आज सबैको घरमा हर्ष उल्लासका साथ मनाइरहेको सर्वविदितै भएको छ। र साथै अब यस जुन जो वर्ष छ त्यसमा पाण्डवका महाराज युधिष्ठिरको राज्य अभिषेक भएको दिन र यता श्री मर्यादा भगवान रामचन्द्र, मर्यादा पुरुष रामचन्द्र भगवान अयोध्यामा राज्याभिषेक भएको दिन र ले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण भएको जो यो वर्ष छ र विक्रमादित्यले चाहिँ प्रतिपादन गरेको यो जो वर्ष छ त्यो वर्ष आजसम्म चल्दै आएको छ। हिन्दू पञ्चाङ्ग अनुसार भारतमा पनि यो पर्व मजाले मनाउँदछन्। आदरणीय सज्जनहरू, यस पर्व भारतमा पनि ठुलो भव्यका साथ मनाउने गर्दछन्। त्यस कारणले गर्दा म सम्पूर्ण गुरुजन आचार्यवर्गहरू, ठुला ठुला विद्वानजनहरूलाई सादर प्रणाम गर्दै आजलाई म बिदा हुन्छु। ओम राधे